वासुकी नाम गरेको नागको नेति। अब त्यहाँ त देवतादिहरू र दानव मिलेर क्षीरसागरलाई ठेकी बनाए, मन्दराचल पर्वतको मदानी बनाए, वासुकी नागको नेति बनाए, सके। हजुर हामीले सक्छौँ त? सक्दैनौँ। हामीले के गर्ने? शरीरलाई ठेकी बनाउने, बुद्धिलाई मदानी बनाउने, मनलाई नेति बनाउने। मनरूपी नेतिले बुद्धिरूपी मदानीद्वारा शरीररूपी ठेकीलाई के गर्ने? मथन गर्ने। यही त हो नि समुद्र मथन। निकाल्ने के? पहिला विष निकाल्ने। विष भनेको हामीभित्र रहेको अहम भाव, काम, क्रोध, लोभ, मोहलाई त्यागिदिने। त्यसपछि निक्लिन्छ के? अमृत निक्लन्छ। अनि हामी के हुन्छौँ? सबैतिरबाट प्रतिष्ठित बन्छौँ। हामीले खोजेको चिज त पाइहाल्यो नि। देवतादिहरूले अमृत खोजेका थिए, पहिला निक्ल्यो विष। गएर भगवान देवादिदेव महादेवलाई गएर साराले बिन्ती गर्दै भगवानलाई भन्न लागे, हरे प्रभु के गर्ने होला? के भयो र? समुद्र मथनबाट कालकुट नाम गरेको विष निक्लियो। भगवानले भन्नुभयो, अलिक ठुलो बनाउनु भयो। भगवान शिवजीले भन्नुभयो चिन्ता नगर। भगवान शिवजीले गएर समुद्र मथनबाट निक्लेको कालकुट नाम गरेको थियो हलाहल विषलाई पान गर्नुभयो। त्यो देखेर सारा देवतादिले भगवानको जय जयकार गराउन लागे। बोले गौरी शङ्कर भगवानको।
सिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको, सिरैमा गङ्गा हातैमा त्रिशूल पटुकी बाघैको, कम्मरैमा श्रीखण्डी भिर्ने माला त नागैको, कम्मरैमा श्रीखण्डी भिर्ने माला त नागैको, समुद्रमा नारायण गर्दम खेरे, समुद्रमा नारायण गर्दम खेरे, नेति त नागैको लाल मोहिनी, नेति त नागैको लाल मोहिनी। कहिलेको घाम कहिलेको पानी कहिलेको आसिना,
कहिलेको घाम कहिलेको पानी कहिलेको
देवतालाई भयो आरामदायी दैत्यलाई पसिना,
देउतालाई भयो आरामदायी दैत्यलाई पसिना।
मन्द्राचलको नारायण मदनी बनाए, मन्द्राचलको नारायण मदनी बनाए, नेति त नागैको लाल मोहिनी, हरि नेति त नागैको लाल मोहिनी।
हरिबोल।
माथि हे माथि कैलाश ज्ञानमा शङ्कर बसे ध्यानमा,
माथि है माथि कैलाश धाममा शङ्कर बसे ध्यानमा।
उमेले नेतो काटे पनि अज्ञानी छु ज्ञानमा,
उमेले नेतो काटेमा पनि अज्ञानी छु ज्ञानमा।
समुद्रमा नारायण गर्दम खेरे, समुद्रमा नारायण गर्दम खेरे, नेति त नागैको लाल मोहनी, हरि नेति त नागैको लाल मोहनी।
हरि बोल श्री राधे।
चल धर्नुभयो।
कछुवा अवतार लिएर प्रभु मन्द्राचल हर्नुभयो।
सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो।
सुर सुरलाई रक्षा गरेर कल्याणै गर्नुभयो।
कैलाशैमा नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
पटुकी त बाघैको लाल मोहिनी, हरि पटुकी त बाघैको लाल मोहिनी, हरि माला त नागैको लाल मोहिनी,
हरि माला त नागैको लाल मोहिनी,
हरि टीको त खरानी लाल मोहिनी।
बोले गौरी शंकर भगवान को
जय।
देवता र दानवहरू मिलेर समुद्र मथन भयो। समुद्र मथनबाट कालकुट नाम गरेको हलाहल विष निक्लियो। भगवान श्री गौरी शंकरले त्यसलाई ग्रहण गरिबक्सनुभयो। त्यो कालकुट नाम गरेको विषको कारणले भगवानलाई अति पीडा भएछ है। विषको कारणले भगवानलाई पीडा भयो। भगवान श्री महादेवले हाम्रै देश नेपालको रसुवा जिल्लाको गोसाईकुण्डमा गएर त्रिशूलले प्रहार गरेर निकालेको गण्डकी भएको हुनाले, गङ्गा भएको हुनाले त्रिशूली भनेको भन्नुभयो नि। भगवान शिवजीले आफ्नो त्रिशूलद्वारा प्रहार गरेर निकाल्नु भएको त्रिशूली, रसुवा जिल्ला गोसाईकुण्ड भन्नुभयो नि। कालकुट नाम गरेको विषको कारणले बडा पीडा भयो प्रभुलाई, दुःख भयो, कष्ट भयो। त्यो कालकुट नाम गरेको विषको कारणले गर्दा दुखी भएका भगवानले त्यो विषलाई साम्य गराउनको लागि त्रिशूल, त्रि भनेको तिनवटा, शूल भनेको चुचो हैन, शूल भनेको थाहा छ नि हजुरहरूलाई हो। त्यो त्रिशूलले प्रहार गरेर निक्लिएको हुनाले त्रिशूली, त्यही त्रिशूलीको गङ्गाबाट बनेको कुण्डमा भगवान गएर विराजमान हुनुभयो। त्यही कुण्डको नाम हो गोसाई कुण्ड। गोसाई कुण्ड जानु भएको छ? जानु भएको छ? जानु भएको छ? छैन, जानु पर्दैन त, जानुपर्छ नि। गोसाई कुण्ड जानु होला। बुढो भएपछि सकिँदैन नि हजुर, कहिले जाने? चङ्गा चित्त छँदै उमेर रहँदै, वर्ग छँदै गाथमा, व्याधिले नछुँदै उमेर रहँदै, पैसा छँदै हातमा। चङ्गा चित्त छँदै उमेर रहँदै, वर्ग छँदै गाथमा, व्याधिले नछुँदै उमेर रहँदै, पैसा छँदै हातमा। भन्नुभयो नि। बुढो भएपछि के को गोसाइकुण्ड जान सक्छ र? बुढो भएपछि के को पाथी भएर जान सक्छ? सक्छ? सक्दैन नि। यहीँबाट जय माता, जय गोसाइकुण्ड, जय मुक्तिनाथ, जय स्वर्गद्वारी। मन पवित्र भयो भने लोटामा नै गङ्गा हुन्छ। मन पवित्र भयो भने गङ्गामा जाँदा नि गङ्गा देखिँदैन हजुर, त्यस्तो चिज हो। समुद्र मथनबाट कालकुट नाम गरेको हलाहल विष निक्ल्यो। साथसाथमा गएर समुद्र मथनबाट 14 रत्नहरू निक्ले। 14 रत्नहरू निक्ले। समुद्र मथन गर्दा निक्लेका रत्न के के हुन् त? लक्ष्मी कौस्तुभ पारिजात कसुरा, धन्वन्तरी चन्द्रमा, धेनु कामदुदा सुरेश्वर गजो, रम्बादि देवाङ्गना, अश्व सप्तमुखो विषम हरिधनुं, शङ्खोमृतं चाम्बुदे, रत्नानि चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। समुद्र मथनबाट 14 रत्नहरू निक्ले। अन्तिममा भगवान श्री नारायणले धन्वन्तरी अवतार धारण गर्नुभयो। आयुर्वेदका प्रवर्तक भगवान, आयुर्वेदका शिरोमणि, आयुर्वेदका प्रवर्तक भगवान धन्वन्तरीको हातबाट दानवहरूले अमृतको घडा खोसेर लिएर गए। जेको निमित्त उद्यम गरेको थियो त्यही पाइएन।
फेरि भगवान नारायणलाई गएर साराले बिन्ती गर्न लागे, प्रभु हजुरले नै क्षीर नाम गरेको सागरलाई ठेकी बनाउनु, मन्द्राचल नाम गरेको पर्वतको मदानी बनाउनु भन्नुभयो। हामीले समुद्र मथन गर्यौँ, समुद्र मथनबाट निक्लेको अमृतलाई त दानवले खोसेर लिएर गए। भगवान नारायणले तुरुन्तै मोहिनीको रूप धारण गर्नुभयो। जब हजारौं दैत्यको बीचमा एउटी नारीको रूपमा नारायण जानुभयो, दैत्यहरू हेरेका हेरै भए, मक परे, यति राम्री यति राम्री। दानवले गएर सोध्छन्, तिमी को हौ, कसकी छोरी हौ? दानवलाई उल्टो सोधिन्, तिमीहरू चाहिँ को हो? हेर्दा बडा पढे लेखेका ठुला बडा जस्तो ठान्छौ, एउटा भाँडोको लागि यति झगडा गर्छौ, यो भाँडो होइन देवी, के हो यो त अमृत हो, के हुन्छ यो खाए हजार अमर हुन्छ। ए तिमीहरू यो किन झगडा गरेको त? फेरि ऊ भन्छ म पहिला खाने, ऊ भन्छ म पहिला खाने, म एउटा कुरा गर्छु, मान्छौ? के कुरा? ऊ पहिला ऊ पहिला होइन, तिमीहरू सबै लाइन लाएर बस, म बाँडिदिन्छु, हुन्छ कि हुँदैन? बा तिम्रो हातले दिएको खानु पाए त किन नहुने, भइहाल्छ नि। एक पंक्तिमा दानव, एक पंक्तिमा देवता। दानवहरू मोहिनीलाई देखेर मोहित भएका थिए भने मोहिनीले भन्नुभयो, ए देवता दानवहरू हो, यी देवताहरू थोरै लोभी छन्, यिनीहरूलाई म माथि माथिको पातलो खुवाइदिन्छु, मुनिको बाक्लो चाहिँ तिमीहरूलाई दिन्छु, हुन्छ? दानवहरू मोहित भएर भने हुन्छ हुन्छ। अनि माथिको पातलो खुवाउने न्युमा भगवान नारायणले सारा अमृत लगेर देवतालाई सकिएको नि भाँडो। स्वरभानु नाम गरेको दैत्यले थाहा पायो, यिनी कुनै नारी होइन, यो साक्षात नारायण हामीलाई अमृतदेखि वञ्चित गराउन आएको हो। चन्द्रमा र सूर्यको बीचमा गएर स्वरभानु नाम गरेको दैत्य बस्यो। भगवानले अमृत दिनुभयो, अमृत खायो। सूर्य र चन्द्रले थाहा पायो यो त दैत्य हो। भगवानले सुदर्शन चक्रले काटिदिनु भयो, अमृत खाएको हुनाले मरेन, दुईटा टुकुरा भयो, त्यो नै एउटा राहु एउटा केतु ग्रह बन्यो। त्यही राहु र होइन पृथ्वी सँगसँगै यी सारा ब्रह्माण्ड नै घुम्छ, घुम्दैन? घुम्छ नि। अनि यो घुम्ने क्रममा कहिले कसले कसले कसलाई छेकिदिन्छ, कहिले कसलाई छेकिदिन्छ, अनि त्यति बेला के हुन्छ? ग्रहण लाग्छ भन्छ विज्ञानले। हाम्रो धर्मशास्त्रले त्यो भन्दैन, यही कारणले गर्दा ग्रहण लाग्यो। हरे नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने।
नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। नामै मोहनी रूपै मोहनी, भेट्न खोज्छु भगवान भेटै नहुने। भेट्दै नहुने, भेट्दै नहुने, भेट्दै नहुने,
समुद्र मथनको कथा बताउनु भयो। समुद्र मथन भनेको के रहेछ त? शरीरलाई ठेकी बनाएर, बुद्धिको मदानी बनाएर मनको नेतिद्वारा मथन गर्नु, नराम्रो चिजलाई निकालिदिनु, राम्रो चिजलाई राख्नु, त्यसैलाई भनिन्छ समुद्र मथन। अमृत निक्ल्यो हामीमा त्यो सद्गुण पैदा भयो, अमृत निक्लेन हामीमा दुर्गुण छ भने त्यो विष भयो। यही हो समुद्र मथन भनेको। बले पदत्रयं भूमे कस्मात् हरिरयाचत। अब राजाले प्रश्न गर्नुहुन्छ, भगवान मैले सुनेको राजा बलिका दरबारमा गएर भगवान नारायणले 3 पाउ जमिन माग्नु भरे 2 पाउमा ब्रह्माण्ड नापेर तेस्रो चरण राख्ने ठाउँ नपाउँदा भगवानले राजा बलिका शिरमा तेस्रो चरण राख्नु भरे। यो कथा बताउनुहोस्। जबसम्म एउटा सन्तानमा परिवारमा माता पिताको आशीर्वाद रहिरहन्छ नि हजुर, त्यो जिन्दगीमा कहिले काहीँ गएर हार्दै हार्दैन, भन्नुभयो नि, हार्नै पर्दैन हजुर। त्यसले जीवनमा हार भन्ने कुरा बेहोर्नै पर्दैन। माता पिता र गुरुको कृपा भयो भने जीवनमा हार्नै पर्दैन हजुर। राजा बलिमा गुरुको कृपा थियो, भगवत भक्ति थियो, पितृहरूको आशीर्वाद थियो। राजा बलिले त्रिलोक जिते। जब राजा बलिले त्रिलोक जिते, देवताकी आमा अदिति महारानीले कश्यप ऋषिलाई भन्नुभयो, मलाई यस्तो प्रकारको छोरालाई दिनुहोस्, जन्म दिनुहोस्, जसले युद्ध गरेर होइन, लडाइँ गरेर होइन, आफ्नो बुद्धि र विवेक प्रयोग गरेर हरिएको राज्यलाई फिर्ता ल्याओस् भन्नुभयो नि। मलाई त्यस्तो प्रकारको सन्तान दिनुहोस्, बुद्धि र विवेक प्रयोग गर्न सकौँ, म मूढभेद होइन, झगडा होइन, बोलचाल बन्द गरेर होइन, आफ्नालाई टेढ्याएर होइन, आफ्नालाई पराई बनाएर होइन, आफ्नालाई आफ्नै बनाएर, आफ्नालाई आफ्नो ठानेर म हरिएको चिजलाई आफ्नो बनाउन सकौँ, म ल्याउन सकौँ, त्यस्तो बनाइदिनु मलाई त्यस्तो छोरा चाहियो। कश्यप नाम गरेका ऋषिले भन्नुभयो, देवी त्यो त्यसो नभन, क्व देहो भौतिको नात्मा क्वचात्मा प्रकृते पर, कस्य के पतिपुत्राय मोह एव हि कारण। यो सारा मोहको कारण हो, अरू केही पनि होइन रे। कोही कसैको यहाँ केही पनि छैन, देवी छोडिदेऊ। कश्यप नाम गरेका ऋषिकी पत्नीले बडा अनुनय विनयका साथमा आज्ञा गर्दा कश्यपले भन्नुभयो भने, आउँदै गरेको महिना फागुन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट लिएर त्रयोदशी पर्यन्त यो 12 दिनको व्रत बस्नु, यसलाई पयोव्रत भनिन्छ। पयोव्रतको व्रत बस्छ। यो पयोव्रतको व्रत सक्छौ भने दिनमा 3 चोटि नुहाउनु, 1 चोटि खानु, भगवान मधुसूदनको पूजा गर्नु। व्रत बस्ने सुरुको दिनबाट अन्तिम दिनसम्म सुरुका दिन हात खुट्टाका नङ काट्नु, त्यसपछि बिचमा नकाट्नु है। व्रत बस्ने मान्छेले जब साउनको व्रत बस्छौँ नि हामीले, माघको व्रत बस्छौँ नि, लामो व्रत बस्यो भने त्यति बेला सुरुको दिन नङ काट्नु अनि व्रत पूर्ण नभइकन काट्नु हुँदैन है। अनि हात खुट्टाको नङ नकाट्नु, 3 चोटि नुहाउनु, 1 चोटि खानु, भगवान मधुसूदनको पूजा गर्नु। सक्छौ भने जुत्ता चप्पल नलाउनु, भैँमा सुत्नु, पत्रा बल्याम तु भोजनं, पातमा भोजन खानु, जुठो मुखले नबोल्नु, जुठो मुखले ओछिन नछुनु। यो विधिले तिमीले भगवानको आराधना गर्यौ भने तिम्रा घरमा साक्षात् भगवान नारायण छोरा भएर जन्मनुहुनेछ भन्नुभयो। अदितिले यही व्रत बस्नुभयो। भदौ महिनामा के अरे फागुन महिनामा व्रत सुरुवात गर्नुभयो। फागुन चैत वैशाख जेठ असार साउन भदौ, फागुन चैत वैशाख जेठ असार साउन भदौ, 7 महिनामा भदौ महिनाको शुक्ल पक्ष द्वादशी तिथि अभिजित मुहूर्त पारेर जगतका पति भगवान नारायण वामन रूपमा प्रादुर्भाव हुनुभयो। बोले वामन देव भगवानको। ल, हाम्रो धर्मशास्त्रमा धेरै विधिहरू छन्। सन्तान नजन्मनुमा एउटा पितृको दोष हुन्छ हजुर, भन्नुभयो नि। पितृको दोष भयो भने पनि सन्तान जन्मदैन। पितृको दोषको कारणले छोरा पनि जन्मदैन। त्यसका लागि के छन् त विधिहरू? एउटा यो व्रत फागुन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट लिएर त्रयोदशी पर्यन्त 12 दिनको व्रत बस्नु, यो विधिले। अर्को व्रत मंगल चौथीको व्रत बस्नु, 21वटा मंगल चौथी है, मंगल चौथी नै 21वटा पार्नु हो। चौथी मात्रै, मंगलबार मात्रै होइन, मंगल चौथी नै परेको 21वटा व्रत बस्नु र व्रतको उद्यापन साङ्गे गरिदिनु। मंगल चौथीको व्रत बस्नु, शिवजीको आराधना गर्नु, शिवजीको आराधना गर्नु। अझै सक्ने छ भनेदेखि गणेश पुराण लगाइदिनु, अझै सक्ने छ भने हरिवंश पुराण लगाइदिनु। यदि कुनै दोषको कारणले नजन्मेको हो भने सन्तान जन्मन्छ हजुर है। यति कर्म हाम्रो शास्त्रमा बताएको छ सन्तान प्राप्तिका निमित्त, पुत्र प्राप्तिका निमित्त। कश्यप नाम गरेका ऋषिका घरमा वामनदेव भगवानको प्रादुर्भाव भए। माताले भगवान नारायणको उपनयन संस्कार भयो। देवता ऋषिहरूले छत्र दण्ड कमण्डलु जपमाला दिएर विभिन्न प्रकारका भेटहरू गरे। भिक्षम भगवते साक्षात भगवती अम्बिकाले भिक्षा दिनुभयो र अहिले भगवान नारायण राजा बलिका दरबारमा मातासँग बिदा भएर नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तट भृगु कश्यप नाम गरेको सङ्गममा जानुभयो, जहाँ राजा बलि विश्वजित नाम गरेको यज्ञ गर्दै थिए, सयौं यज्ञ गर्दै थिए। यदि यो सयौं यज्ञ राजा बलिले पूर्ण गरे भने राजा बलि स्वर्गको राजा बन्थे। गुरुले भन्नुभयो, राजन तिमीले सयौं यज्ञ पूर्ण गर्दैछौ, सयौं यज्ञमा तिमीले भूमिदान गर्नु है भन्नुभयो। गुरुले भन्नुभयो राजा बलिलाई भूमिदान गर भन्नुभयो। राजाले भने कसलाई गरौँ गुरुदेव, मेरो त कुल पुरोहित हजुर हो त। न यसपालि मलाई होइन, अरू कोही नयाँ ब्राह्मण खोज, सत्पात्र ब्राह्मणलाई खोज, जहाँ दिनीको पनि कल्याण होस्, लिनेको पनि कल्याण होस्। यदि हामीले दिएको दान कुपात्रमा पर्यो भने नि, मैले अस्ति भनिसकेको छु, कुपात्रमा पर्यो भने त्यसले सबैलाई पिर्छ हजुर। राजा बलिले भगवान नारायणको ठुलो सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, लिएर जानुभयो, लगेर आसनमा राख्नुभयो। हे बटु बामन, हे ब्राह्मण देव, के माग्नुहुन्छ हजुरले मसँग मागिबक्सनुहोस्, जे माग्नुहुन्छ म त्यही दिन्छु। भगवान भन्छ केही चाहिँदैन राजन मलाई, म हजुरको यज्ञमा माग्न आएको होइन, हजुरको यज्ञको दर्शन गर्न आएको हो। शुक्राचार्यले भूमिदान गर्नु भन्नुभएको छ, राजा बलि भूमिदान गर्न खोज्दैछन्, यज्ञमा आएका ब्राह्मणलाई भूमि लिनु भन्दाखेरि लिन्न भन्छन्। शुक्राचार्यले विचार गरे, ब्राह्मणलाई म दान दिन्छु भन्दा लिन्न भन्ने कस्ता ब्राह्मण आजसम्म भेटेकै थिएन भन्नुभयो नि। तर मान्छे भन्न चाहिँ बाहुनलाई लोभी लोभी भन्छन् क्या हजुर। बाहुन लोभी हुँदैनन् नि, वास्तवमा बाहुनहरू लोभी छैनन् नि हजुर। हामीले चाहिँ लोभी बनायो के बाहुनलाई, हो कि होइन? ल भन्नु, बाहुन लोभी होइनन् नि हजुर। ए अझ त्यति मात्रै भने त हुन्छ, टपरे बाहुन अरे, दिने बेलामा टपरीमा दिने, अनि टपरे बाहुन भन्न लाज लाग्दैन? चरेसको थाल किनेर सिधा चरेसको थालमा लगाउनु नि, लोभी को? अझ के गर्छन् थाहा छ? यतातिर के गर्नुहुन्छ हजुरहरू? सालको टपरी बुनेर ल्याउँछन्, श्राद्ध गर्छन्, पूजा गर्छन्, अनि त्यो सिधाहरू सारा पूजा सकिएपछि अनि खन्याउँछन्, झोलामा हाल्छन् नि, ए बुहारी त्यो टपरी चाहिँ राख है, अर्कोचोटिलाई काम लाग्छ अरे। लोभी को हो? पूजा गर्दाखेरि सिधा राखेको टपरी त बाहुनलाई नपठाउने लोभी कि बाहुन लोभी? अनि बाहुनलाई लोभी लोभी अरे। जब एउटा टपरी त नदिने तपाईँहरू, अनि अर्कालाई लोभी भन्न पाइन्छ? भन्न पाइन्छ लोभी? बाहुन लोभी छैन ल हजुर। बोले गोविन्द भगवानको। मैले गुरुहरूको समस्या भनिदिएँ, अब हामीले त त्यस्तो छैन, हामी यस्ता काम भागवत मात्रै भन्छौँ है, पऱ्यो भने गरौँला, केही छैन, तर हामी भन्छौँ। तर त्यसो होइन हजुर, गुरुहरूको सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ गुरुहरूको, भन्नुभयो नि। अनि तिनीहरूलाई गाली पनि गर्ने, तिनीहरूलाई यता नाना भाँतिनी भन्ने, फेरि तिनीहरू नभइकन नि हुँदैन, फेरि बाहुन नभइकन काम चल्दा नि चल्दैन, फेरि तिनीहरूलाई गाली गरेर हुन्छ त। त्यही भएर खुब श्रद्धा गर्नुहोला। शुक्राचार्यले भन्नुभयो, एउटा दिन्छु भन्ने, एउटा लिन्न भन्ने। बाहुन भएर लिन्न भन्ने त कहीँ पनि देखाएको थिएन त। यसो ध्यान लगाएर हेरे, हेर्दा त के को ब्राह्मण हुनु? साक्षात भगवान श्रीहरि जगतका पते देवताको कार्य सिद्धि गर्नका निमित्त कश्यपकी पत्नी अदितिको कोखबाट भगवान नारायण ब्राह्मणको भेषमा आउनुभएको रहेछ। चिनिहाले नि त। राजन बर्बाद हो। के भन्यौ? दिन्छु भन्यौ, प्रतिज्ञा गर्यौ, गरी गुरुदेव मैले त धेरै दिन्छु भनेको लिन मानेन नि, 3 पाउ लिन्छु भने मैले हुन्छ भनिदिएँ। सङ्कल्प पढ्यौ? सङ्कल्प त पढेको छैन, तर मैले बोलेको वचन सङ्कल्पभन्दा पनि कडा हो। मैले जे बोल्यो म पूर्ण गर्छु। राजन विचार गर, पख एकछिन, यिनलाई नदेऊ राजन, यो 3 पाउ मागेर यिनी छली विष्णु हुन्, यिनीले 3 पाउ नापेर तिमीलाई सकाइदिन्छन्। राजा बलिले आज जन्म म कति भाग्य माने, मैले ब्राह्मण भनेर दिन पाउँदैछु त साक्षात् भगवान श्री हरि नारायणलाई दान गर्दैछु। मेरा बाबाले गर्न नसकेको काम, मेरा हजुरबुबाले गर्न नसकेको काम, मेरो जिजुबाजेले गर्न नसकेको काम अहिले आएर मैले गर्दैछु। अनि म पछि हट्छु, म दान दिने हो। राजन विचार गर। त्रिशो नर्म विवाहे च वृत्यार्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसायं नानृत्यं सतजुगोप्सितम्। राजन झुटो बोल्दा नि त पाप लाग्दैन नि, धर्मशास्त्रमा वचन छ त, झुटो बोल्दा पाप नलाग्ने ठाउँहरू कहाँ कहाँ छन् गुरुदेव? कहाँ कहाँ झुटो बोल्दा पाप लाग्दैन? त्रिशो नर्म विवाहे च, कोही नारीको विवाह भएन, कोही कन्याको विवाह भएन, यहाँ हैन बिहा भएन, अब बिहे गर्नु पर्यो, के गर्ने त भन्दा झापाको दमकमा घर छ भनिदिनु, यदि बिहे हुन्छ भने केही फरक पर्दैन। झापाको दमकमा घर छ भनिदिनु र बिहे गरिदिनु, गएको बेलामा घर त के हुनु, कोठा बस्ने भए पनि पाप लाग्दैन। गोविन्द भगवानको यो नीतिले भयो। तर सुन्नुहोस् है, झुट बोलेर बरु झुट बोल्दा हुन्छ हजुर। अब पहिला पहिला के गर्थे अरे भने बिहे गर्ने बेलामा छोरोको बिहे गर्नु छ भने आफ्नो घर नभए पनि गाउँमा गएर खड्करा गाग्री ल्याउने रे कि मागेर, अनि यो ढोकाबाट भित्र पस्ने ठाउँ हुन्छ नि त्यहाँबाट झुन्डाइदिने रे हजुर, खड्करो झुन्डाइदिने, यता गरी गऱ्यो नि त्यस्तो हुँदैन थियो, खड्करो झुन्डाइदिने, गाग्री झुन्डाइदिने। अब परालको टौवा देखाउनु पर्यो नि त, ठुलो टौवा, अनि आफ्नो नभए पनि गाउँलेको पराल मागेर ल्याएर टौवा देखाइदिने, धान नभए नि अर्काका धान भकारी ल्याएर घरमा राख्ने, अनि छोरी दिन आउँदा त ए भित्र हेऱ्यो त अहिले पो सुन भयो भने मान्छे धनी त, त्यति बेला के को सुन? जसको गोठमा गाई छन् धेरै त्यो धनी, जसको पराल धेरै छ त्यो धनी, जसको घरभित्र पस्दाखेरि ताँबाको गाग्री र खड्करो छ त्यो धनी। अर्काकै घरबाट ल्या भए पनि पुरै देखेपछि छोरी दिइगयो नि। भोलिपल्ट पानी लिन जाने बेला भयो, अहिले दिन भित्र पस्दाखेरि गाग्री र खड्करो झुन्ना थियो, भोलिपल्ट पानी लिन जाने बेला गाग्री पनि छैन खड्करो पनि छैन, कहाँ गयो कहाँ गयो, रातभरिमा गयो। त्यसरी त बिहे गर्नुहुन्छ भने झुट बोलेर विवाह गर्दा पाप लाग्दैन। तिर्सु नर्म विवाह छ, तर तयारी भइसकेको विवाह भान्न चाहिँ हुँदैन। फेरि ए फलानुको छोरो ठिक छैन नदिनु भन्नु हुँदैन। जब टिकाटाला भइसक्यो, इन्गेजमेन्ट भइसक्यो, अब त्यो बिहे भाँड्यो भने पाप लाग्छ। तिर्सु नर्म विवाहे च वृत्त्यार्थे प्राण सङ्कटे, कसैको प्राण सङ्कटमा छ, गाई ब्राह्मणको हत्या हिंसा हुँदैछ भने ती ठाउँमा गएर झुट बोल्दा, कसैको सर्वस्व हरण हुँदैछ त्यो ठाउँमा गएर झुट बोल्दा पाप लाग्दैन। तिम्रो सर्वस्व हरण हुँदैछ। अहिले 3 पाउमा तिमीले भन्न 2 पाउ भनेका छौ, फेरि 3 पाउ भनेका छौ, 2 पाउले ब्रह्माण्ड नापिदिन्छन्, त्यस्तो चरण राख्ने ठाउँ पाउँदैन, के गर्छौ? नै गुरु त्यसो नभन्नुहोस्, मैले बोली अब म दिने हो, मैले भनेको मान्दैनौ, अह उसो भने जाऊ, विनाशकाले विपरीत बुद्धि, तिम्रो बुद्धिले काम गरेन। राजा बलिका यज्ञमा भगवानले सङ्कल्प गर्ने, राजा बलिकी पत्नी विन्ध्यावलीले करुवाबाट जल दिने, राजाले कुष्मानी समात्ने। गुरुलाई त त्यो देखिसक्नु भएन, आफ्नो जजमान सकिँदैछ। यदि सङ्कल्प गर्दाखेरि त्यो कुष्मानी समात्दाखेरि हातबाट पानी झरेन भने सङ्कल्प गरेको पूर्ण हुँदैन भन्छ शास्त्र। करुवाबाट पानी झरेन, नझरेपछि सङ्कल्प भएन। उनले सोचे पानी नझरिकन सङ्कल्प हुँदैन भने म पानी नै झारिदिन्न। किन? शुक्राचार्यले गएर करुवाको त्यो त्रुटिमा गएर बस्नु हो, पानी झर्न दिनु भएन। किन पानी झरेन? हेर त पत्नी विन्ध्यावलीलाई भन्नुभयो। विन्ध्यावलीले त्यही सङ्कल्पको लागि तयार गरेको कुशले जब घोचिदिनु भएको थियो, परेछ आँखामा, दुइटै आँखा फुटिगयो। आँखा फुटेर शुक्राचार्य निक्लनुभयो।
शुक्राचार्यले राजालाई श्राप दिनु, तिम्रो सर्वस्व हरण होस्, नारीलाई शुक्र दोष देखियोस्। राजाले प्रश्न गर्नु, गुरुको आँखा किन फुट्यो त भन्दा जसले सत्कर्म गर्दाखेरि जसले रोक्छ, राम्रो कर्म गर्दा जसले रोक्छ, त्यसको पनि शुक्राचार्यको जस्तै गरी आँखा फुट्छ। याद गर्नु, राम्रो काम गर्ने मान्छेलाई प्रेरणा दिने हो, खुट्टा तान्ने होइन। हजुर, जसले राम्रो काम गर्न खोजेको छ, जसले समाजलाई परिवर्तन गर्न खोजेको छ, जसले समाजलाई सही दिशा निर्देशन गर्न खोज्दैछ, त्यस्ता मान्छेलाई सहयोग गर्ने हो, खुट्टा तान्न हुँदैन। जसले त्यस्ता कर्म गर्नलाई रोक्छ भने शुक्राचार्यको जस्तै गरी भले आँखा फुट्ला, शुक्राचार्यको त आँखा फुटेको थियो, तपाई हाम्रो विवेक रूपी आँखा जान्छ क्या हजुर। विवेक जानु भनेकै आँखा जानु हो, भन्नुभयो नि। विवेकहीन बन्नु भनेको आँखा जानु हो। राजा बलिका दरबारमा भगवान नारायणले सङ्कल्प गर्नुभयो, तीन पाउ भूमिको नापौँ त राजन, इच्छा हजुरको जहाँबाट नापे पनि। राजा बलिका दरबारमा यज्ञस्थलमा भगवान नारायणले तीन पाउ जमिन नाप्नको लागि आफ्नो शरीरलाई विराट रूप धारण गरी बक्सनुभयो। हेर्दा हेर्दै राजा बलिले भगवान नारायणले पहिलो चरणले पृथ्वीभन्दा तलतिरका सात लोकहरू अतल वितल सुतल तलातल महातल रसातल पाताल। हेर्दा हेर्दै दोस्रो चरणले पृथ्वीभन्दा मास्तिरका भूर्लोक भुवरलोक स्वर्गलोक जनलोक तपलोक सत्यलोक महरलोक विश्व ब्रह्माण्ड दुई पाउमा नापिदिए। अघि सारा राज्य दान दिन्छु भन्नेवाला राजा बलि अब तेस्रो चरण राख्ने ठाउँ पाउनु भएन। भगवानले वरुण पासामा बान्नुभयो। राजा बलिले भन्नुभयो, गुरुदेव भगवान पर्खनुहोस् एकछिन, मैले मेरा यी प्रजाहरूलाई कुनै दिन पराई ठानेको छैन, मैले हजुरलाई दिएको वचन पूर्ण गर्नेछु। सबैलाई बोलाए, आउनुहोस् सबैजना। प्रजाहरूलाई राजाले भने, हेर आज म यति ठुलो धर्म सङ्कटमा परेँ, मैले हिजोसम्म तिमीहरूको हरेक समस्या समाधान गर्दै गएँ, आज मलाई समस्या परेको छ, अब तिमीहरूको कर्तव्य के गर्नु सरकार? जाऊ गाउँ गाउँ जाऊ, नगर नगर जाऊ, टोल टोलमा जाऊ, भन हजुरका घरमा जे छ सुन चाँदी हिरा मोती अन्न द्रव्य जे छ दिनु रे। अनि यो बेला नको बेला हामी माग्न जाँदा के भन्लान्, फेरि किन आएको भन्लान्? चिन्ता नगर, हामी त्यसै आएनौ, राजा बलिले पठाए भन्नु। साराले गाउँ गाउँ गएर मागेर ल्याएर भगवानलाई सुन चाँदी हिरा मोती दिए। भगवानले भन्नुभयो, यो सुन चाँदी हिरा मोती चाहिँदैन मलाई, के चाहिन्छ त प्रभु? तिमीले बोलेको वचन अनुसार तीन पाउ चाहियो, दुई पाउले त ब्रह्माण्ड नापिदिने मैले, तेस्रो चरण कहाँ राख्नुभयो? राजा बलिले भन्नुभयो, प्रभु यो शरीरको मालिक को हो? राजा बलिले भन्नुभयो, यो शरीरको मालिक को हो? भगवानले भन्नुभयो, आफू रहेसम्म आफ्नो शरीरको मालिक आफै हुन्छ। उसो भने प्रभु मैले आफ्नो वचन पूर्ण गर्नको लागि हजुरको तेस्रो चरण राख्नको लागि म मेरो शिर दिन्छु, हुन्छ? भगवानले भन्नु, किन नहुने, ल्याऊ। भगवानले राजा बलिसँग शिर माग्नुभयो। त्यही दिनदेखि देउसी रे सुरुवात भयो। हामी त त्यसै आएनौँ, राजा बलिले पठाए देउसी रे। यति लामो इतिहास छ हाम्रो यो। त्यसै मनाएका छन् त हाम्रा पूर्वजले देउ तिहार, त्यसै मनाएका छन् दसैँ, केही न केही कारण त छन् नि त हजुर। राजा बलिलाई भगवानले तीन पाउ जमिनमा ब्रह्माण्ड नापिदिनु भयो। सुतल नाम गरेको लोकमा राजा बलिलाई पठाउनु भयो। भगवान नारायण पनि असार महिनाको शुक्ल पक्षको हरिशयनी एकादशीको दिन मेरो प्रभु सुतल लोकमा जानुभयो। हरिबोधनी एकादशीको दिन भगवान नारायणलाई लिएर लक्ष्मी वैकुण्ठ चतुर्दशीको दिन वैकुण्ठ जानुभयो। राजा बलि वामनको कथा श्रवण गराउनुभयो। मत्स्य अवतार भगवान नारायणको कथा हुँदै श्रीमद् भागवतको अष्टम स्कन्ध 24 अध्यायले पूर्ण भयो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
मध्यान्तर अघिको कार्यक्रमलाई हामीले यहीँ विश्राम गर्दै अब आरती गर्नेछौँ। आरतीको लागि सबैजना उठ्नुहोला। अब हजुरहरू आफ्नो ठाउँबाट अलिकति साइड लाग्नु है, बहिनीहरू अलि उता उता जानु त, अलि पछाडि जानु त, उता उतापट्टि जानु हजुरहरू आरतीको लागि। ल ओम चन्द्रमः मनसोजा तक्षक्षोः सूर्यो अजायतः श्रोत्राद् वायुश्च प्राणस्य मुखादग्निरजायत। हरि बोल।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सबै ठिक भाँती भाँती, पारी सबै ठिक भाँती भाँती, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ,
मनमा सब हरि छन् भाव जगाओ,
हृदय लगाऊ पाउमा हरिको।
हृदय लगाओ पाउमा हरिको।
जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको,
जाने
क्षमा दिनुहोस् प्रभु भुल भएको,
शरणमा पर्छौ चरणमा हरिको,
शरणमा पर्छौ चरणमा हरिको,
कृष्ण कन्हैयाको धेनु चरैयाको,
कृष्ण कन्हैयाको बंसी बजैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
ए जुली गाओ, मिली जुली गाओ आरती हरि को।